नमस्ते सबैलाई, welcome to Jay Khadka vlogs.
आज चाहिँ हामीहरू बिहान बिहानै फेरि आफ्नो गेमको लागि बोतलमा पानी भर्न गइसकेको छौँ। अब पानी भरेपछि गेम खेल्न जान्छौँ।
अब चाहिँ हामी सबै रेडी भइसकेका छौँ गेम खेल्न जानको लागि। अब यता पनि छन्।
अब दोस्रो कुरा के बुझ्नु पर्यो भने गेम जित्नु र हार्नु भनेको ठुलो कुरा होइन। यो दुईटा टिम भिडेपछि एउटा टिमले जित्छ, अर्कोले हार्छ, त्यसमा केही समस्या छैन। सबभन्दा ठुलो भनेको के हो त? अनुशासन हो। अनुशासनको कुरामा हामीले चाहिँ कहिले पनि के गर्नु हुँदैन, के गर्नु हुँदैन, के भन्यो? हो, अनुशासनको कुरामा कहिले पछाडि हट्नु, अनुशासित रहन्छ। नेपाली एपिएफ ठाकुरदेवी जोगेन्द्र भवन स्कुलको आएको स्टुडेन्टहरू अनुशासित रहन्छ। बल जबरजस्ती चाहिँ पेलेर खेल्यो, फल्ट खेल्यो भन्यो भने चाहिँ राम्रो हुँदैन। त्यही भएर एकदम डिसिप्लिनमा बसेर जाँदा आउँदा त्यहाँ चाहिँ खेल्दा गेममा जित हार भनेको स्वाभाविक प्रक्रिया हो, त्यो भइहाल्छ। त्यही भएर अनुशासनलाई चाहिँ कायम गर्नु, हाम्रो एपिएफ स्कुलको चाहिँ इज्जत राख्नु। अस्ति पनि तिमीले राम्रो गेम खेलाइरहेछौ, आज पनि राम्रो हुन्छ होला। आत्तिनु पर्दैन, आफ्नो ज्यानलाई नै जोखिममा राखेर खेल्नु पर्दैन। कुरा बुझिया छ? त्यही भएर चाहिँ आनन्दले चाहिँ खेल्ने हो, टिमवर्क हो।
ल all the best, all the best केटा हो। ल ल यहाँ हेलो भन्दै होइन केटा हो। यहाँ हाम्रो चाहिँ कार्की के छ यहाँ? नमस्ते हेलो भन्दैनस्?
हेलो, नमस्ते।
ल हिँड्ने बाबे के छ? चेन्ज गर, चेन्ज गर। ल हाम्रो यहाँ चेन्जिङ हुँदैछ, केटाहरू चेन्जिङ गर्दैछ। आज चाहिँ ग्राउन्डमा गएर चेन्ज गर्नुभन्दा हामी यतै हाम्रै बेसतिरै चेन्ज गर्ने विचारमा छौँ। ल ल सब जुत्ता मिलाएर राख्ने कान्छा हो, ज्याकेट लाउने, झोला बोक्ने। ल जा जा चेन्ज गर। ल के छ भन्दाखेरि हामी चाहिँ ग्राउन्डतिर प्रवेश गरिसकेको छ। आज चाहिँ हामीले यतै बाहिरै चेन्जिङ गरेर आइसक्यो। तलको चाहिँ बुटसुट लगाएर केटा पख पख अगाडिको बिस्तारो होल्ड पछाडिकोलाई। ग्राउन्डको चहल पहल के छ त आज भन्दाखेरि ग्राउन्डतिर त खाली छ त आज त। ल केटा ल
अफ्रिकाको टिमले कहिले वर्ल्ड कप जितेको देखेको छ? कहिले जित्छ? प्रायः युरोपकोले कि साउथ अमेरिकाको टिमले जित्छ, हो कि होइन? साउथ अमेरिका भनेको साउथ अमेरिका भनेको अमेरिका होइन, साउथ अमेरिकन भनेको चाहिँ त्यो चाहिँ त्यो तिनीहरूले चाहिँ कहिले अर्जेन्टिना जित्छ।
अब के छ हो साथी हो, हामी चाहिँ आइसकेका छौँ। अब यतातिर केटाहरू टक्क लिएर दिपक गुरुलाई दिपक गुरुबाट बाटो गएर बस्ने। ल अब चाहिँ केटाहरूलाई लिएर हामी ग्राउन्डतिर आइसकेको छ फतेपुर। आज चाहिँ फतेपुरबाट फेरि अगाडिको गेमको चाहिँ गेममा चाहिँ के भइदियो भन्दाखेरि हल्का गोलहरू हानेको धेरै फुटेजहरू छुट्यो। आज चाहिँ म सकभर नछुटाइकन सबका सब गोलको भिडियो हाल्ने प्रयास गर्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, स्टे ट्युन। अब चाहिँ हाम्रो केटाहरूलाई हामी यहाँ राख्छौँ एकछिन, बिस्तारो बिस्तारो जगिङ।
साइडमा बस्ने, तान्ने, लेग चेन्ज।
कुदा कुदा पहिला होल्ड होल्ड पहिला होल्ड होल्ड।
उता होइन, उता होइन।
ओए मेन बस है, 10 नम्बरको बस्न त्यहाँ। ओए नछोड घनश्याम त्यसलाई।
Nice nice Biste. Good ball, good ball, goal भयो, गोल। फ्री किकमा गोल भयो, बिस्टेले गोल हाइसक्यो फ्री किकमा, भर्खरै गोल फर्काइसक्यो। ल अब हुन्छ, ल 1-0 डाउन छ। ए सरी सरी, ल आशिक ट्रोन
जा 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 जा। गोलबल गोलबल, ठिक छ भाइ, ठिक छ।
फास्ट सट सट सटै पावर लागेन। आशिक तल झर, आशिक झर झर, संस्कार जा, संस्कार
सेमान छ सेमान।
त्यही बिचमा मान्छे त त्यही फाल्दा लाइन फाल्न। हो नाइस, कुदा कुदा कुदा, भित्रतिर भित्र। संस्कार तल झरे।
ठिक छ नि?
अब जाने है, रेस्ट गर्ने। रेस्ट अब क्लासमा जान भ्याउँछ भ्याउँदैन?
क्लास जाने भने जाने केही फाइदा छैन, एकछिन जाने चेन्ज गर्ने क्लासमा जाने, पढ्न पर्छ, छुट्टै हुन्छ भाइ।
क्लास ल बुझिस्, त्यो ट्र्याकमै पठाइदेऊ न, बुझिस्?
ट्र्याकमै जाऊ है, त्यहाँ मैले लेट गर्नु भएन।
जस्तो छ त्यस्तैमा जा, अर्को बुट पनि जुत्ता चेन्ज गर्नु पर्दैन, क्लासमा चाहिँ जाने है।
10 मिनट
तिमीहरूको बिहानभरि क्लास चाहिँ छुटेको छ, होइन?
10 मिनट टाइम तिमीहरूलाई। ल
छुटेको छ होइन? लिनुपर्ने कुरा लिनु पऱ्यो क्या, त्यो चाहिँ नभने नभने कुराहरू गर्नु तिमीहरू अग्रसर हुन्छ, तर भनेको कुराहरू गर्दा चाहिँ अलि हुँदैन क्या तिमीहरू। अलि भनेको चाहिँ नटेरी नटेरी जस्तो नगर्ने,
अनि बिहानभरि छुट्टै क्लास छ नि, बेलुका चाहिँ रिभिजन गर्ने, उ गर्ने, नोट सार्ने है।
कभर गर्ने, नोट सार्ने, बुझेको हो?
चढ चढ फटाफटी।
भ्लग बनाउनुहुन्छ त?
के छ आयोजक कमिटी?
केही छ तिमीहरूको? ल ठिक छ, हान्ने खाने हुन्छ होइन?
धेरै हुन्छ नि, भइरहन्छ
आफ्नो चाहिँ लगाव छोड्नु भएन, डेडिकेट भएर लागिरहनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, अरूको अगाडि डेमो हुनु पऱ्यो, त्यति हो क्या।
राइट हो।
तिमीहरू गएर डेमो भइदिएछ भने आहा कस्तो रहेछ भन्छ, अरूले त तिमीहरूलाई हेर्ने हो, गेम पनि देखाउने हो। एपिएफको गेम भनेर मान्छेहरू हाम्रो गेम भनेपछि फौजी स्कुल, के स्कुल अरे?
स्कुल।
हो, फौजी स्कुलको गेम भनेपछि त्यहाँको मान्छेहरू त सधैँ गेम खेल्छ, सधैँ रनिङ गर्छ, सधैँ पिटी कुद्छ, यस्तो फिजिकल गर्छ, फिजिकल एक्सर्साइज गर्छ, तिनीहरू स्ट्रङ हुन्छ, दौडिन सक्छ भन्ने चाहिँ मान्छेमा के हुन्छ त, उनीहरूको चाहिँ कन्सेप्ट हुन्छ, हो कि होइन? त्यही हुन्छ होइन?
हजुर।
कन्सेप्ट हो। त्यो कन्सेप्टलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो अनुसारको चाहिँ हामीले रिजल्ट दिनुपर्छ। रिजल्ट गेम खेलेर मात्रै आउँदैन, फेयर प्ले गरेर पनि गेम त्यस्तो आउँछ,